हेलो दर्शक नमस्कार गाइज, के छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ त? हामी सबैजनाले मोबाइल त चलाउँछौँ हैन, कुनै सेटिङ जानेर होस् या नजानेर होस् हामीले चाहिँ बिगारिराखेका हुन्छौँ। त्यस्तै आज मलाई चाहिँ एकजना हैन साथीले चाहिँ त्यस्तो समस्या चाहिँ हैन यस्तो भएको छ हैन, के गर्ने भनेर चाहिँ मलाई चाहिँ त्यो समस्या लिएर आउनु भएको थियो। अनि त्यो चाहिँ अब कसरी चाहिँ मिलाउन सकिन्छ भनेर चाहिँ म यस भिडियो अन्तर्गत रहेर हजुरलाई चाहिँ जानकारी दिँदैछु। त्यसको लागि म मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई देखाउन चाहन्छु।
त्यसको लागि सबभन्दा पहिला चाहिँ सेटिङमा जाने अनि सेटिङमा टच गर्ने। सेटिङमा टच गरेपछि थोरै इन्स्टल गरेर तल आउने अनि यहाँनिर चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ डिस्प्ले लेखेको छ, यसमा चाहिँ टच गर्ने सिम्पलले। अनि इन्स्टल गरेर तल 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 आउने, तल तल आउने अनि यहाँ तल आइसकेपछि यहाँनिर चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ बार लेखेको छ अनि यसलाई चाहिँ टच गर्ने सिम्पलले। यसमा टच गरिसक्यो भने यो अहिले चाहिँ यहाँनिर चाहिँ फर्स्टमा छ हैन। अनि यसलाई चाहिँ यहाँनिर चाहिँ भयो भने चाहिँ तपाईँ चाहिँ यो राइट साइडमा चाहिँ राइट साइडको तल चाहिँ ओके गर्दाखेरि चाहिँ कट्छ हैन। जस्तो अब कुनै कुराहरू हेर्दै हुनुहुन्छ भने यदि चाहिँ हजुरको मोबाइलमा हैन, आज चाहिँ मलाई एकजना फ्रेन्डले चाहिँ हैन एकजना चाहिँ यहाँनिर सेट भएको रहेछ के, अनि त्यो चलाउँदाखेरि अनि उसलाई चाहिँ अनि एकदम गाह्रो के। अब हामी चाहिँ अब राइट साइडमा चाहिँ अब हैन हाम्रो हातहरू एकदम लागिराखेको हुन्छ, तर हामीले चाहिँ यदि चाहिँ यो यसमा चाहिँ अन गऱ्यो भने चाहिँ हामी चाहिँ यो लेफ्ट साइडमा चाहिँ हामीले टच गऱ्यो भने चाहिँ ब्याक हुने भयो र राइट साइडमा टच गर्दाखेरि चाहिँ पुरा हराउने भयो क्या। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यो नेभिगेसन चाहिँ यो बारलाई चाहिँ हैन यहाँनिर चाहिँ यो माथिकोमा सेट गरिराख्यो भने, यहाँनिर सेट यो माथिकोमा सेट गरिराख्यो भने राम्रो हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मनपर्छ भने हजुरलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you video हेरिदिनु भएको।